त्यहाँ एउटा सशक्त प्रमाण त गाडी नै भेटियो। दरबार नारायणहिटी दरबारभित्रको गाडी टुकुचा उत्खनन गर्दै गर्दा देखिएको थियो नि त। त्यसपछि त्यो उत्खनन प्रक्रियालाई ढ्याप्प रोकियो, बन्द गरियो। किन रोकियो? मैले भनिरहेको छु, दरबारभित्र हजारौं नागरिकहरूको हत्या भएको छ। दरबारभित्र हजारौं नागरिकहरू गाडिएका छन्। त्यो तथ्य बालेन शाहले सायद हुनसक्छ जानकारी पाएरै टुकुचालाई उत्खनन गर्न खोजेका हुन्। टुकुचा भनेको लासहरू लुकाउने खोला रहेछ। त्यो लासहरू लुकाउने बगाउने खोला जस्तो पनि भयो, बग्दै आउँछ। कहाँबाट आयो त त्यो लास? जहाँ खुला हुन पुग्छ टुकुचा, नारायणहिटीबाट खोल्सो बनाएर पनि लासहरू धमाधम हाल्न सकियो त्यहाँ। त्यसपछि कहाँ निस्किन्छ त त्यो? सैनिक हेडक्वार्टर समेत क्रस गरेर बाहिर निस्किन्छ टुकुचा। त्यतासम्म त भूमिगत छ नि त। कसको डिजाइनमा भयो यो? अब हचुवाको भरमा कसैमाथि आरोपित गर्न मिल्दैन। ज्ञानेन्द्र र पारस हत्याकाण्डमा प्रत्यक्ष रूपमा संलग्न भएको देखिँदैन, त्यसकारण ज्ञानेन्द्र र पारसलाई पनि दावाका साथ आरोपित गर्न मिल्दैन।
तर ठ्याक्कै एउटा मात्रै परिवारको चाहिँ वंशनाश हुने।
तर एउटा कुरा म भन्दैछु, राजदरबार हत्याकाण्ड भइसकेपछि राज संस्थाको उत्तराधिकार ज्ञानेन्द्रमा आयो, त्यसपछि पारसमा आउने थियो। त्यसकारण ज्ञानेन्द्र र पारसमाथि औँला ठड्डिनु स्वाभाविक पनि हो। अर्को कुरो, दरबार हत्याकाण्ड भए लगत्तै त्यो काण्डलाई अलिकति मात्रै छानबिनको दायरामा राखेर पूर्व राजा ज्ञानेन्द्रले अलिकति चासो देखाइदिएको भए त्यहाँ धेरै कुराहरू बाहिर आउन सक्थे। गोरख शमशेरको बयानले के भन्छ भनेदेखि गोली चलाउँदै गर्दा युवराज दिपेन्द्रको अनुहारमा कुनै परिवर्तन देखिँदैन थियो। यो गम्भीर कुरो छ है। कस्तो अनुहारमा परिवर्तन देखिँदैन? गोली चलाउने बेला आँखाको आकृति चेन्ज हुन्छ, यसो गरेर एउटै आँखाले मात्रै हेरिन्छ निशाना बनाउँदाखेरि। दुइटै आँखाले बनाइदियो भने अनुहारमा एग्रेसिभनेस पक्कै पनि आउँछ, अथवा हाँसो आउँछ, केही त आउँछ नि। ती दिपेन्द्रहरू योजनाबद्ध तरिकाले यो घटना घटाउनकै निम्ति निकै लामो ग्रान्ड डिजाइन बनाएर भएको खेल हो यो। यो खेल नेपाली सेनाका तत्कालीन दरबारभित्र जिम्मेवारीमा रहेका उच्च पदाधिकारीहरू सबैलाई जानकारी छ। मुख्य जिम्मेवार पात्र उनीहरू हुन्। को हो त भन्नुहुन्छ भने विवेक शाह, जर्नेल विवेक शाह। त्यो दरबार हत्याकाण्डको फाइल यदि खुल्ने हो भने धेरै कुराहरू उजागर हुन्थे जस्तो लाग्छ मलाई। ती प्रमाणहरूलाई मेटाउनको निम्ति त्यहाँ भवनहरू भत्काउने ओर्ने दुनियाँ गतिविधिहरू भए र लासहरूलाई जलाउने जुन सक्रियता देखाइयो, लासहरूलाई तुरन्तै सैनिक अस्पतालमा पुर्याउने जुन गतिविधि गरियो, त्योभन्दा नजिक त टिचिङ हस्पिटल थियो। टिचिङ हस्पिटलमा किन पुर्याइएन? भनिएको छ तलाउको छेउमा दिपेन्द्रले आफूले आफैलाई गोली हानेर सुसाइड गर्न खोजे, घाइते अवस्थामा उनलाई अस्पताल पुर्याइएको थियो पनि भनिएको छ। फेरि यी सबै नाटकीय गतिविधिहरू भए। ती नाटकीय गतिविधिहरूको साक्षी को त? छैन, कोही पनि छैन साक्षी। प्रत्यक्षदर्शी साक्षी को? कोही पनि छैन। यो कुकुर बारेमा किन कुनै जानकारी सोधखोज किन केही भएन?
कहाँ गयो, के भयो, के
नेपाली सेनालाई थाहा होला नि। त्यो 10,000 बटालियन नारायणहिटीभित्र ड्युटीमा थियो। नेपाली सेनाको 10,000को सुरक्षा घेरा थियो नारायणहिटी दरबारलाई, नारायणहिटीमा बस्ने राजपरिवारहरूलाई। दिपेन्द्रको चरित्र यस्तो बनाइदिन खोजेका छन्, लेखेर बोलेर धेरैजनाको नाम लिन सकिन्छ उनीहरूको, यस्तो बनाइदिन खोजेका छन् कि अहिले ज्ञानेन्द्र र पारसका विरोधीहरूले जसरी पारसको चरित्र स्थापित गरिरहेछन् नि, त्यस्तै चरित्र हिजो दिपेन्द्रको थियो भन्ने रूपमा स्थापित गर्न खोजिरहेछन्। हेर्नुहोस्, तर गजबको कुरो के छ भन्नुहुन्छ भनेदेखि अहिले पारसलाई बदनाम गर्न खोज्नेहरूले हिजो दिपेन्द्र यही पारसकै जस्तो चरित्र थियो पनि भनिरहेछन्। फेरि गजबको कुरो यो लाग्छ मलाई। अहिले तत्कालको अवस्थामा के त अब के गर्ने मुख्य पाटो त्यो
छ त अब अनुसन्धान गर्ने बाटो कहीँ कतै छ त?
होइन। अझ किन धम्काउने त? कि मिलेर काम गर, कि राम्रो डेलिभरी दिएर जाऊ। दरबारलाई धम्काएर मात्रै त भएन नि त, पूर्व राजा ज्ञानेन्द्रलाई धम्काएर मात्रै भएन नि त। नारायणहिटी दरबार अहिले तिमीहरूको कब्जामा छ। नारायणहिटीमा हजारौँ लासहरू गाडिएका छन् भन्ने कुरा त आइराखेको कुरो हो। पूर्व राजा ज्ञानेन्द्रले अहिलेका यिनी गणतन्त्रवादी राजनीतिक दलका नेताहरूलाई तिमीहरूले केही गर्न सकेनौ भन्दाखेरि जनताले तररररर ताली पिट्दाखेरि यिनलाई त लाज लाग्न पर्ने हो। डारुमा तेल तताएर त्यही तेलमा एक डारु तेलमा डुबुल्की मागेर मारेर मरे पनि हुन्छ यिनीहरू। अब अहिलेसम्म रहस्यकै पर्दाभित्र छ, विभिन्न कोणबाट व्याख्या विश्लेषणहरू भइरहेका छन्। तपाईँले भनिहाल्नुभयो, मैले त 101वटा लेखहरू नै लेखेँ दरबार हत्याकाण्डमै 101वटा लेखहरू लेखेँ।
101वटा लेख।
मैले छद्मनाम चन्द्रकान्त उदास भनेर मैले नै सम्पादन गर्ने जनधारणा साप्ताहिकमा ती लेखहरू प्रकाशन गरेको छु। मैले अहिले पनि ती रेकर्डमा पाउन सकिन्छ। मैले विभिन्न कोणबाट विश्लेषण गरेको छु, तथ्यहरूको आधारमा विश्लेषण गर्दाखेरि त्यो कतिपय रहस्यमय नै मानिन्छ। त मैले दरबार हत्याकाण्ड जुन दिन भयो, आज 23 वर्ष अगाडिको आजको दिन दरबार हत्याकाण्ड भयो, करिब करिब 9 बजेको आसपासमा भएको कुरो भनियो। तर मैले जानकारी चाहिँ राति 11 बजे टेलिफोन मार्फत प्राप्त गरेँ। एकजना शुभेच्छुक मित्रले राति फोन गर्नुभयो। फोन गरेर मलाई दरबारमा केही घटना भएको छ, जानकारी लिनुहोस् है भन्ने कुरो। अब के हो, अब सामान्य होला भन्ने सोचेँ। त्यसपछि अब ल्यान्डलाइन, त्यो बेला मोबाइल चलन चल्तीमा त्यति थिएन, ल्यान्डलाइनबाटै चल्यो र लगातार रातभरि त्यसपछि सुत्न पाइएन। फोन चलेको चले, फोन कहिले आफूले गर्ने कहिले अरूले गर्ने गर्दै गर्दाखेरि रेडिमेड समाचार बज्यो। रेडिमेड समाचार बिबिसीमा बज्यो, भोइस अफ अमेरिकामा बज्यो, दिल्लीका धेरै समाचार माध्यमहरूमा बज्यो, पत्र पत्रिकाहरूमा पनि आयो। अब भोलिपल्ट त अब रेडिमेड समाचार थियो कि एउटी केटीलाई बिहे गर्न नपाएको कारणले नेपालको राजपरिवारको युवराज धीराज दिपेन्द्रले आफ्नो बाबुआमा लगायत राजपरिवारको वंश सिद्ध्यायो, गोली चलाएर मार्यो भन्ने समाचार रेडिमेड तरिकाले एउटै तरिकाले सबैको समाचार प्रसारणमा आयो। त्यो समाचार आउँदै गर्दा नै मलाई अब अरूको मनमा के थियो थाहा भएन, मलाई चाहिँ विश्वसनीय भएन। त्यो समाचार कतैबाट कुनै कोणबाट पनि विश्वसनीय लागेन। किनभने एउटा कुरा त युवराज, तत्कालीन युवराज दिपेन्द्रको छवि त्यस्तो बाहिरिएको थिएन। पछि उनी निधन भइसकेपछि उनको विरुद्धमा टीका टिप्पणी गर्नेहरूले अब उनी त्यही चरित्रका थिए भन्ने कोणमा पनि भन्छन् भन्नलाई। तर दरबार काण्डको घटना प्रकृतिलाई हेर्दाखेरि र त्यसपछिका धेरै उजागर भएका तथ्यहरूलाई हेर्दाखेरि दिपेन्द्रले दरबार हत्याकाण्ड गराएका हुन्, उनले गोली चलाएका हुन् भनेर मान्न सकिने अवस्था बिल्कुलै छैन। जता पनि दिपेन्द्रले नै गोली चलाएको देख्छन् देख्नेले। ऐश्वर्यलाई पनि दिपेन्द्रैले हान्छन्, धीरेन्द्रलाई पनि दिपेन्द्रैले हान्छन्, वीरेन्द्रलाई पनि दिपेन्द्रैले हान्छन्, श्रुतिलाई पनि दिपेन्द्रैले हान्छन्। सबै जति छन् त्यहाँ ती सबैलाई दिपेन्द्रले नै गोली हानेको कुरो देखिन्छ। त एउटा अनौठो कुरो के छ भने ऐश्वर्यलाई लखेट्दै गरेर दिपेन्द्रले हानिरहेछन्, अनि यतातिर दिपेन्द्रले नै फेरि बैठक कोठामा पनि चलाइरहेछन्। यो प्रत्यक्ष रूपमा
भने समान समयमा त्यो भएको छ कि के जस्तो?
समान समयमा यो देख्नेहरूबाट देखिन्छ। र वीरेन्द्र, राजा वीरेन्द्रका ज्वाइँ गोरख समशेर अथवा श्रुतिका श्रीमान, श्रुतिका पति, उनी त जीवित भए, उनी मारिएनन्। उनले दिएको बयान सबभन्दा महत्त्वपूर्ण छ। मैले त्यो विश्लेषण गर्ने क्रममा त्यो 101वटा लेखहरूमध्येमा मैले त्यहाँ एउटामा चाहिँ गोरख शमशेरको बयानलाई पनि विश्लेषण गरेको छु मैले। गोरख शमशेरको बयानले के भन्छ भनेदेखि गोली चलाउँदै गर्दा युवराज दिपेन्द्रको अनुहारमा कुनै परिवर्तन देखिँदैन थियो। यो गम्भीर कुरो छ है। कस्तो अनुहारमा परिवर्तन देखिँदैन? गोली चलाउने बेला आँखाको आकृति चेन्ज हुन्छ, यसो गरेर एउटै आँखाले मात्रै हेरिन्छ निशाना बनाउँदाखेरि, दुइटै आँखाले बनाइदियो भने अनुहारमा एग्रेसिभनेस पक्कै पनि आउँछ अथवा हाँसो आउँछ, केही त आउँछ नि।
कुनै न कुनै मुखाकृतिमा परिवर्तन हुन्छ, किन मान्छे त अनुभूति गर्छ नि।
समान किसिमको हो, समान मुखाकृति समान किसिमको हुन्छ भने त्यो मुखाकृति सक्कली मुखाकृति होइन, त्यो बनावटी हो, त्यो मुखौटो हो।
एउटा महत्त्वपूर्ण क्लु यहाँनिर छ।
एकदम महत्त्वपूर्ण अकाट्य
दरबार हत्याकाण्डलाई प्रत्यक्ष देखेका गोरख शमशेरको बयानलाई तपाईँ आधार मानेर यो कुरा गर्दै हुनुहुन्छ।
हो।
उनी त्यहाँ संयोगले बाँचे, उनी त्यहीँ थिए होइन त, गोली चल्दाखेरि त्यहीँ थिए।
बाँचे
दिपेन्द्रले गोली हानेको देख्ने गोरख शमशेर, उनले भनेका छन् दिपेन्द्रको हेर्दा दिपेन्द्र देखिन्छ, तर जसलाई गोली हान्दाखेरि पनि उनको मुखमा कुनै परिवर्तन भएको छैन भन्ने तर्क उनको छ।
हो, भएको छैन हो।
बयानमा उनले त्यो बोलेका छन्।
तर गोरख शमशेरको यस्तो महत्त्वपूर्ण बयान कसले सार्वजनिक गर्यो त भनेपछि छानबिन समितिले, छानबिन आयोगले, तारानाथ राणा भाटको संयोजकत्वमा जो बनेको थियो, माधव नेपालजी पनि हुनुहुन्थ्यो, उहाँ बाहिरिनु भयो। त त्यो आयोगले सार्वजनिक गरेको गोरख शमशेरको बयानमा यस्तो महत्त्वपूर्ण क्लु दिइएको छ, तर यसलाई छानबिनको दायरामा राखेनन्। सबभन्दा ठुलो गल्ती त्यहाँनिर भएको छ। त्यहाँ अब मैले दाबी गर्दै आएको छु के भनेपछि त्यहाँ दिपेन्द्रको मुखौटो लगाएका 4-5 जना दिपेन्द्रहरू थिए, एउटा दुईटा मात्रै होइन, त्यहाँ धेरैजना दिपेन्द्रहरू थिए। र ती दिपेन्द्रहरू योजनाबद्ध तरिकाले यो घटना घटाउनकै निम्ति निकै लामो ग्रान्ड डिजाइन बनाएर भएको खेल हो यो। यो खेल नेपाली सेनाका तत्कालीन दरबारभित्र जिम्मेवारीमा रहेका उच्च पदाधिकारीहरू सबैलाई जानकारी छ। मुख्य जिम्मेवार पात्र उनीहरू हुन्। को हो त भन्नुहुन्छ भने विवेक शाह, जर्नेल विवेक शाह। विवेक शाह पछि दरबारकाण्ड भइसकेपछि उहाँको भूमिका कतातिर देखियो? कार्टर सेन्टरको नेपाल प्रमुख भएर बस्नुभयो उहाँ, अमेरिकाको कार्टर सेन्टरको प्रमुख भएर उहाँ उदाउनुभयो। उहाँले आफ्नो अनुभव बारे पनि उजागर गर्नुभएको छ, लेखिसक्नुभयो।
लेख्नु भएको छ, दुईटा किताब लेखिसक्नुभयो।
त मुख्य कुरो के भने दरबारको जिम्मेवारीमा बसिरहँदा उहाँले यो काण्ड बारेमा उजागर गर्न नसक्नु अथवा दरबार काण्डलाई यथार्थ के हो त्यसको चित्रण बाहिर ल्याउन नसक्नु उहाँको निकै ठुलो कमजोरी हो। कमसेकम बाहिरबाटै हेरेर पनि विश्लेषण गर्ने हामी जस्ताले यो दिपेन्द्रको मुखौटो विशेष रूपमा अनुमान गरेका छौँ, विशेष रूपमा दावा गरिरहेका छौँ। तर धम्की दिने यहाँका राजनीतिक दलका नेताहरूले बारम्बार धम्की दिइरहेका छन्, दरबार हत्याकाण्डको फाइल खोलौँ भनेर पूर्व राजा ज्ञानेन्द्रलाई थर्काउने अवसर मिल्या बेलामा उनीहरूले बोल्ने गरेका छन्। त त्यो दरबार हत्याकाण्डको फाइल यदि खुल्ने हो भने धेरै कुराहरू उजागर हुन्थे जस्तो लाग्छ मलाई। तथापि दरबार हत्याकाण्डको फाइल नखुले पनि काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले गत वर्षतिर टुकुचा उत्खनन गर्ने क्रममा त्यहाँ धेरै रहस्यहरू उद्घाटित हुँदै थिए। दरबार काण्डका धेरै प्रमाणहरू त्यो टुकुचाभित्र लुकेका छन्। मैले यो तथ्यको रूपमा किन भनिरहेको छु भन्नुहुन्छ भने त्यहाँ एउटा सशक्त प्रमाण त गाडी नै भेटियो। दरबार नारायणहिटी दरबारभित्रको गाडी टुकुचा उत्खनन गर्दै गर्दा देखिएको थियो नि त। त्यसपछि त्यो उत्खनन प्रक्रियालाई ढ्याप्प रोकियो, बन्द गरियो। किन रोकियो? मैले भनिरहेको छु दरबारभित्र हजारौँ नागरिकहरूको हत्या भएको छ, दरबारभित्र हजारौँ नागरिकहरू गाडिएका छन्। त्यो तथ्य बालेन शाहले सायद हुनसक्छ जानकारी पाएरै टुकुचालाई उत्खनन गर्न खोजेका हुन्। टुकुचा भनेको लासहरू लुकाउने खोला रहेछ त्यो। लासहरू लुकाउने बगाउने खोला जस्तो पनि भयो, बग्दै आउँछ। कहाँबाट आयो त त्यो लास? जहाँ खुला हुन पुग्छ टुकुचा, नारायणहिटीबाट खोल्सो बनाएर पनि लासहरू धमाधम हाल्न सकियो त्यहाँ। त्यसपछि कहाँ निस्किन्छ त त्यो? सैनिक हेडक्वार्टर समेत क्रस गरेर बाहिर निस्किन्छ टुकुचा। त्यतासम्म त भूमिगत छ नि त टुकुचा।
त्यो पनि एउटा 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 सन्दर्भ होला। खालि अहिले चाहिँ अहिले बाहिर भन्नेको कुरा चाहिँ दिपेन्द्रले हत्या गरे, कारण उनी देवयानीसँगको लभमा थिए, उनलाई त्यो विवाहमा परिणत गर्न चाहन्थे, विवाह हुन नसक्ने भए पछाडि उनी कुलतमा गए, के गरे कसो गरे र त्यही आवेगमा आएर उनले सबै आफ्ना परिवारको सखाप बनाए भन्ने एक थरी कुरा छ। अब त्यो छानबिन समितिको निष्कर्ष पनि करिब त्यही नै हो। तर फेरि यसमा मान्छेहरू सहमत छैनन्। कसैले ज्ञानेन्द्र पारसतिर पनि आशंका गरेका छन्, कसैले होइन कहाँ ज्ञानेन्द्र पारस यो र सिआइएको डिजाइनमा भएको भन्छन्, फेरि अर्को थरी मतहरू, विभिन्न थरी मतहरू छन् र मत एकता चाहिँ छैन फेरि यसमा।
अब यो कसको डिजाइनमा भयो, कसको डिजाइनमा भयो, यो अब हचुवाको भरमा कसैमाथि आरोपित गर्न मिल्दैन।
यसलाई कसरी हेर्ने त?
ज्ञानेन्द्र र पारस हत्याकाण्डमा प्रत्यक्ष रूपमा संलग्न भएको देखिँदैन, त्यसकारण ज्ञानेन्द्र र पारसलाई पनि दावाका साथ आरोपित गर्न मिल्दैन।
तर ठ्याक्कै एउटा मात्रै परिवारको चाहिँ वंशनाश हुने
तर एउटा कुरा म भन्दैछु, राजदरबार हत्याकाण्ड भइसकेपछि राज संस्थाको उत्तराधिकार ज्ञानेन्द्रमा आयो, त्यसपछि पारसमा आउने थियो। त्यसकारण ज्ञानेन्द्र र पारसमाथि औँला ठड्डिनु स्वाभाविक पनि हो। अर्को कुरो, दरबार हत्याकाण्ड भए लगत्तै त्यो काण्डलाई अलिकति मात्रै छानबिनको दायरामा राखेर पूर्व राजा ज्ञानेन्द्रले अलिकति चासो देखाइदिएको भए त्यहाँ धेरै कुराहरू बाहिर आउन सक्थे। ती प्रमाणहरूलाई मेटाउनको निम्ति त्यहाँ भवनहरू भत्काउने ओर्ने दुनियाँ गतिविधिहरू भए र लासहरूलाई जलाउने जुन सक्रियता देखाइयो, लासहरूलाई तुरन्तै सैनिक अस्पतालमा पुर्याउने जुन गतिविधि गरियो, त्योभन्दा नजिक त टिचिङ हस्पिटल थियो। टिचिङ हस्पिटलमा किन पुर्याइएन? सैनिक हस्पिटलमा किन पुर्याइयो? अनि दिपेन्द्रको तपाईँको दाहिने हात चल्ने मान्छे देब्रेतिर गोली लागेको छ उसको, यो सम्भावनाभित्र पर्ने हो कि होइन? यी धेरै कुराहरू थिए जो छानबिन गर्न सकिन्थे। त्यो छानबिन गर्नतिर आफ्नो चासो नदेखाएको हुनाले पूर्व राजा ज्ञानेन्द्रमाथि औँला ठड्डिनु स्वाभाविक
एक किसिमले। तर उहाँले अस्ति हालसालै 2-4 महिना अगाडि उहाँले व्यक्त पनि गर्नुभयो, उहाँ खासै खुलेर बोल्ने मान्छे होइन, बोल्नु भएको थिएन, तर यो कुरालाई लिएर हाम्रो परिवारमाथि, मेरो परिवारमाथि घातक प्रहार भयो। उहाँले शब्द नै यही प्रयोग गरेर बोल्नुभयो, घातक प्रहार भयो र छानबिन गर्ने भए गर हामी तयार छौँ, खालि तर्साउने दरबार हत्याकाण्डको छानबिन गरिदिउँ गरिदिउँ भनेर ज्ञानेन्द्रतिर निशाना लगाएर जे तर्साउने कामहरू बेला बेला हुन्थ्यो, प्रचण्डले पनि गरे दरबार हत्याकाण्डको छानबिन हुन्छ यहाँ त्यहाँ भनेर, फेरि ज्ञानेन्द्रले त्यो खालको प्रतिक्रिया गरे। यसो हेर्दा एउटा वास्तवमै रहस्यको गर्भमा छ है दरबार हत्याकाण्डको सन्दर्भ।
हो नै। अब तपाईँको अर्को मैले के दिन्छु भनेपछि तपाईँलाई दिपेन्द्रको सुत्ने कोठा, पारसले र राजीव शाहीले दिपेन्द्रलाई उनको सुत्ने कोठामा पुर्याएर सुताएको। उनी लागु औषधले लट्ठ थिए, त्यो लट्ठ भएको अवस्थामा उनलाई झ्याइकुटी पारेर लगेर सुताइएको हो। उहाँहरूको बयानले प्रश्न गरिराखेको कुरा हो। तर दिपेन्द्रको कोठामा टाउको गिदी लतपतिएको छ, रक्ताम्य छ कोठा, त्यो कसको हो त? को गयो त त्यहाँ मर्न अथवा मार्न? प्रश्न उठाइरहेको छ। अब भनिएको छ तलाउको छेउमा दिपेन्द्रले आफूले आफैलाई गोली हानेर सुसाइड गर्न खोजे, घाइते अवस्थामा उनलाई अस्पताल पुर्याइएको थियो पनि भनिएको छ। फेरि यी सबै नाटकीय गतिविधिहरू भए। ती नाटकीय गतिविधिहरूको साक्षी को त? छैन, कोही पनि छैन साक्षी। प्रत्यक्षदर्शी साक्षी को? कोही पनि छैन। त्यसले गर्दा सबै कुरा विश्लेषणको आधारमा अथवा परिस्थितिजन्य प्रमाणहरूको आधारमा विश्लेषण गर्ने कुरा हुन्। ती विश्लेषण गर्दै गर्दा एउटा अर्को तथ्य किन गायब गरियो? दरबारभित्र एउटा निकै, एउटा मात्रै होइन धेरै कुकुरहरू थिए र ती कुकुरहरूमध्येमा एउटा यस्ता खालका हत्याकाण्डहरूलाई समेत अनुसन्धान गर्ने क्षमता भएको कुकुर पनि थियो भन्ने कुरा दरबारभित्रका गतिविधिहरू बारेमा जानकारहरूले पछि सार्वजनिक गरिरहेका छन्। त्यो कुकुरको अवस्था के छ? कहाँ छ त्यो कुकुर? एउटा त्यो किन बाहिर आएन?
दरबारभित्र एउटा त्यस्तो कुकुर पनि थियो, त्यो कुकुर कहाँ गयो, के भयो, के?
थियो। त्यो कुकुर बारेमा किन कुनै जानकारी सोधखोज किन केही भएन? नेपाली सेनालाई थाहा होला नि। त्यो 10,000 बटालियन नारायणहिटीभित्र ड्युटीमा थियो। नेपाली सेनाको 10,000को सुरक्षा घेरा थियो नारायणहिटी दरबारलाई, नारायणहिटीमा बस्ने राजपरिवारहरूलाई। तर उनीहरू जिम्मेवारीबाट चुके, उनीहरू जिम्मेवारीबाट चुके अथवा उनीहरू षड्यन्त्रमा सामेल भए। सधैँभरि होटेल सोल्टीबाट डिनरको डिसहरू जान्थ्यो, डिनरहरू जान्थ्यो त्यहाँ। त त्यो दिन कहाँबाट आयो? होटेल एभरेस्टबाट पुग्यो। होटेल एभरेस्ट कसको हो? एउटा इन्डियन नागरिक मकबुल लारीले सञ्चालन गरेको होटेल हो त्यो। होटेलबाट खाना पुर्याउने बेलामा ती मुखौटो, दिपेन्द्रको मुखौटो सहित मानिसहरू भित्र पसे अथवा मुखौटो लिएर भित्र गए। त्यसपछि यो दर्दनाक हत्याकाण्ड, सुनियोजित हत्याकाण्ड।
जस्तो हजुरले 101वटा आर्टिकल लेख्नुभयो, त्यो बेलाका सबै चिजहरूलाई सङ्कलन गरेर मान्छेले दिएको बयान, यसो उसो परिस्थिति जन्य प्रमाण, तपाईँ आफै अधिवक्ता पनि, तपाईँको आशय चाहिँ के हो त? तपाईँले यसो हेर्दाखेरि त्यो 101वटा आर्टिकल लेखेर तपाईँले स्थापित गर्न खोज्नुभएको केही त हुन्छ नि त्योभित्र पनि, तपाईँलाई लागेको चाहिँ के त अहिले?
होइन, नेपालबाट राज संस्थालाई समाप्त गर्न चाहने नेपालका राजनीतिक दलहरू त थिए नै, केही दलहरू थिए। कम्युनिस्ट आन्दोलन त्यसैको लागि सुरुवात पनि भएको हो। कम्युनिस्टहरूले राजालाई, राज संस्थालाई सामन्तवाद भन्थ्यो र राज संस्थालाई कम्युनिस्टहरूको एउटा अर्को विश्लेषण थियो तपाईँको। अन्तर्राष्ट्रिय साम्राज्यवादी शक्ति केन्द्रहरूबाट संरक्षित देशीय सामन्तवादको नाइके राजालाई यसरी कम्युनिस्टहरूले विश्लेषण गर्थे। त्यस आधारमा राज संस्थाको उन्मूलन कम्युनिस्टहरूको एजेन्डा त छँदै थियो, तर कम्युनिस्टहरूको आन्दोलनको धक्काबाट अथवा कम्युनिस्टहरूबाट षड्यन्त्र रचेर, षड्यन्त्रको रचना गरेर राज संस्था विस्थापित भएको होइन, राजदरबार हत्याकाण्ड भएको होइन भन्ने कुरा म दावासाथ भन्न सक्छु। राज संस्था विस्थापित गर्न आवश्यक कसलाई थियो भनेपछि विदेशी शक्ति केन्द्रहरूलाई थियो।
त्यो चाहिँ किन थियो त त्यसो भए?
विदेशी शक्ति केन्द्रहरूको गतिविधिलाई हेर्ने हो भने तपाईँको राजा वीरेन्द्रले धेरै पटक विदेशी शक्ति केन्द्रहरूको स्वार्थलाई कुठाराघात बनाइदिएका छन्। उनीहरूको षड्यन्त्रलाई, उनीहरूको चाहनालाई, उनीहरूको स्वार्थलाई साथ दिएका छैनन् वीरेन्द्रले। उदाहरणको लागि तपाईँको भारतले चाहेको नागरिकता विधेयक थियो। भारतीय नागरिकहरूलाई पटक पटक 2009 साललाई, विक्रम सम्वत 2009 साललाई आधार वर्ष बनाएर नागरिकता वितरण गर्न बाध्य बनायो भारतले। त्यसपछि 2020 साललाई, 19-20 साललाई आधार वर्ष बनायो। त्यसपछि 2036 साललाई आधार वर्ष बनायो। त्यसपछि 2047 साललाई आधार वर्ष बनायो। यसरी भारतको दबाब पटक पटक गरेर भारतीय नागरिकहरूलाई नेपालको नागरिकता उपलब्ध गराउने र नेपालमा वास्तविक नेपालीहरूलाई अल्पमतमा पुर्याउने अथवा भारतीय नागरिकहरूको बाहुल्यता नेपालमा विकास गराउने। त्यो गर्दा भारतलाई के फाइदा हुन्छ? स्पष्ट छ कि भारतले चाहे अनुसारको सबै काम यहाँ गराउन सहजता हुन्छ। जसरी सिक्किमलाई भारतमा विलय गराउन भारतलाई संसदभित्रैबाट सहजता प्राप्त भएको, संसदभित्रैको मतदान प्रक्रियाबाट सिक्किमको संसदले भारतमा विलय गराउने सिक्किमलाई भनेर निर्णय गरेर विधिवत तरिकाले भारतमा विलय गराइएको हो। त्यही अवस्थातर्फ नेपाललाई उन्मुख गराउनको निम्ति भारतीय योजना अनुसार भारतीय नागरिकहरूलाई नेपाली नागरिकता उपलब्ध गराउने योजनामा बाधक वीरेन्द्र राजा बने। एकपटक होइन, पटक पटक। एकपटक मलाई भारत नेपालको तर्फबाट भारतमा राजदूत भएर जानुभएको थियो, नेपाली काङ्ग्रेसका नेता हुनुहुन्थ्यो उहाँ चक्र बास्तोला, अहिले दिवंगत भइसक्नुभयो उहाँ। चक्र बास्तोलाले एउटा पुस्तक देखाउनु भयो, भारतमै प्रकाशित भएको, भारत सरकारले नै प्रकाशित गरेको। राजीव गान्धी त्यति बेला हुनुहुन्थ्यो, राजीव गान्धी नै सायद त्यति बेला प्रधानमन्त्री हुनुहुन्थ्यो जस्तो लाग्छ मलाई। राजीव गान्धीले छिमेकी देशहरूसँगको डिलिङ कस्तो गर्नुभयो भन्ने बारेमा किताब थियो, यत्रो यत्रो मोटो किताब थियो। त्यसमा नेपाल च्याप्टर आएको थियो। नेपाल च्याप्टरमा राजा वीरेन्द्रसँग राजीव गान्धीको टसलको कुरो आएको थियो, त्यसमा छ, उल्लेख भएको छ। र त्यसमा मैले फोटोकपी मागेँ अनि चक्र बास्तोलाजीले त्यो बेला मलाई तत्काल फोटोकपी गरेर पनि दिनुभयो। त्यो फोटोकपी अब मेरो असावधानी भनौँ अथवा दुर्भाग्य भनौँ, अब त्यो मैले एकपटक घुम्दै गएको थिएँ मरिचमानजीको निवासमा, धापासीमा पुगेका थिएँ। पुगेका बेला मरिचमानजी, अब मैले ब्याग बोकेर हिँड्ने ह्याबिट थियो मेरो त्यो बेला, त्यो ब्यागमै त्यो कलेक्सन गरेर राखिरहेको थिएँ। म तपाईँलाई फोटोकपी गराएर दिन्छु है भनेर भन्नुभयो। फोटोकपी गर्न पठाउनु भएको थियो उहाँले, त्यो फर्काएर आएको नआएको मैले ख्याल गरिनँ। त्यसपछि बिदाबारी भएर आउने बेलामा त्यो ओहो उतै पो छुट्यो त त्यो भन्ने मलाई पश्चाताप मात्रै भयो। त्यसमा के थियो भन्नुहुन्छ भनेपछि राजीव गान्धीले वीरेन्द्रलाई एउटा व्यक्तित्व टकरावको हिसाब किताबले, पर्सनालिटी क्ल्यास भन्छ नि, व्यक्तित्व टकरावको हिसाब किताबमा राजा वीरेन्द्रलाई राजीव गान्धीले लिने गर्थे। त्यसकारण राजीव गान्धीले त्यहाँ राजा वीरेन्द्रलाई यहाँसम्म पनि थर्काएका छन् कि यदि तिमीहरूले नागरिकताको सवालमा लचकता अपनाउँदैनौ भनेपछि नेपालमा बसोबास गर्दै आएका भारतीय नागरिकहरूलाई त्यहाँ नागरिकता उपलब्ध गराउन यदि तिमीहरू तयार हुँदैनौ भने भारतमा काम गरेर बसेका अथवा भारतमा बसोबास गर्दै आएका 50 लाखभन्दा बढीको सङ्ख्यामा नेपालीहरू छन्, ती नेपालीहरू फिर्ता पठाउँछौँ हामीले। राजा वीरेन्द्रलाई धम्काएको विषय पनि त्यहाँ उल्लेख थियो त्यो पुस्तकमा। त्यो पढिसकेपछि मलाई के लाग्यो भनेपछि हो यो सम्मको अवस्था रहेछ, यसकारण पनि भारतीय नागरिकहरूलाई नागरिकता दिन बाध्य हुँदा रहेछन् भन्ने कुरा भयो। तर पछिल्लो पटक जब नेपाली काङ्ग्रेस र नेकपा एमाले नागरिकता विधेयक संसदबाट पारित गरेर राजदरबारमा लालमोहर लगाउनको निम्ति अर्थविधेयकको रूपमा पारित गरेर
त्यो पनि अर्थ विधेयकको रूपमा त्यो गर्नै मिल्दैन। गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री थिए।
अर्थविधेयकको रूपमा संसदबाट पारित गर्नै नहुने विधेयक थियो नागरिकता विधेयक, त्यसलाई लालमोहरको निम्ति अर्थविधेयकबाट पारित गरेर अर्थविधेयकको रूपमा पारित गरेर पठाउँदाखेरि के हुन्थ्यो भने नागरिकता बारेको विषय हो भन्ने कुरो बाहिरिँदैन थियो, यो गोप्य रूपमा जान्थ्यो,
फेरि अर्थ विधेयक चाहिँ प्रमाणीकरण गर्नै पर्ने भन्ने हुँदो रहेछ।
गर्नै पर्ने
त्यो त्यहाँ पनि फटाइ गरेको रहेछ नि गिरिजाले।
होइन। अर्थविधेयकमा जुनसुकै विधेयक पनि प्रमाणीकरण त गर्नै पर्छ, जुनसुकै विधेयक पनि पर्यो।
होइन, अरू विधेयकलाई पुनर्विचार गर्न सक्ने अधिकार भए पनि अर्थ विधेयक चाहिँ गर्नै पर्छ भन्ने एउटा बाध्यात्मक संवैधानिक व्यवस्था पनि रहेछ। त्यहाँसम्मको फटाइ गरेको रहेछ नि गिरिजाले त्यो बेलामा।
अब गिरिजाले मात्रै होइन, गिरिजा र यिनको नेकपा एमालेका माधव कुमार नेपाल र केपी ओलीको पनि षड्यन्त्र थियो त्यसमा, पुरै षड्यन्त्र।
त्यसमा षड्यन्त्र थियो। अनि वीरेन्द्रले त्यसलाई प्रमाणीकरण अदालततिर पठाइदिए, अदालतलाई सोध्न पठाइदिए।
वीरेन्द्रले बुद्धिमानीपूर्वक कानुनी परामर्शको निम्ति सर्वोच्च अदालतमा पठाइदिनु भयो। के भनेर भनेपछि अर्थविधेयकलाई, नागरिकता विधेयकलाई अर्थविधेयकको रूपमा प्रमाणीकरण गर्न मिल्छ कि मिल्दैन भनेर प्रश्न पठाइदिनु भयो। सर्वोच्च अदालतले स्वाभाविक रूपमा जवाब दियो कि मिल्दैन भनेर। त्यसपछि राजा वीरेन्द्रले फर्काइदिनु भयो। यो सबभन्दा ठुलो इगो इन्डियन शासकहरूको निम्ति वीरेन्द्रप्रति हुनु स्वाभाविक थियो। अरू तमाम किसिमका ठेक्कापट्टा काण्डहरू, तपाईँको हतियार खरिदका कुराहरू, भारतले जहिले पनि दरबारलाई अङ्कुश लगाउने नै काम गर्दै आयो।
मुख्य गरी त्यो कुरा गर्छन् होइन नागरिकता विधेयकको।
यी तमाम गतिविधिहरू भइरहेका थिए। तपाईँको सार्क सङ्गठन थियो, सार्क सङ्गठनलाई निष्क्रिय बनाउन भारतको हरेक किसिमको चलखेल भइरहन्थ्यो। तर राजा वीरेन्द्रको त्यो बेलाको सक्रियताले सार्क सङ्गठनलाई निष्क्रिय बन्न दिएन। राजा वीरेन्द्र निकै सक्रियतापूर्वक सार्क सङ्गठनलाई बचाउने र त्यसलाई अगाडि बढाउने प्रयास गर्नु।
फेरि त्यो बेलामा वीरेन्द्रले नेपाललाई चाहिँ शान्ति क्षेत्र घोषणाका लागि अन्तर्राष्ट्रिय पहल पनि गरिरहेका थिए होइन।
त्यसमा पनि भारतकै कारणले गर्दाखेरि शान्ति क्षेत्र प्रस्ताव पारित हुन सकेन, त्यो पनि एउटा भयो।
त्यो कुरालाई पनि जोड्छन्। अनि सोनिया गान्धी नै होला सायद, सोनिया गान्धी कि इन्दिरा गान्धी, सायद सोनिया गान्धी आउँदाखेरि यहाँ पशुपतिमा छिर्न नदिइसके पछाडि त्यहाँ पनि इगो राखेको भन्ने कुरा पनि गर्छन्।
हो, त्यो पनि आएको
यता होटल सोल्टीमा राजीव गान्धीहरू बस्दाखेरि राजालाई बोलाए अरे भेट्नलाई सोल्टीमा, राजा त्यहाँ प्रोटोकल मिलेन भन्ने राजा जानु भएन।
होइन। पर्सनालिटी
त्यो चिजलाई पनि एउटा पर्सनालिटी टसलको रूपमा तपाईँले लिनुभयो। यो कुरालाई चाहिँ इगो राखेर इन्डियाले यो काम गर्यो भन्ने हो। अहिलेको हाम्रो कुराकानीको आशय चाहिँ के के हो?
होइन, इन्डियाको स्वार्थ कतै न कतैबाट जोडिन्छ, इन्डियाको स्वार्थ कतै न कतै र बिल्कुल र नै हो, र नै हो त्यो
इन्डिया भनेको अब र भन्नु पर्यो होइन त, र अनि सिआइएसँग पनि मान्छेले जोड्छन् कुरा।
होइन। सिआइए पनि चर्चामा नआएको होइन। अहिलेका अमेरिकाका नेपाल बारेमा देखिने गतिविधिहरूलाई मध्यनजर गर्दा अब त्यो बेला त चाइनाबाट एउटा रिपोर्ट पनि प्रकाशित भएको थियो, त्यो रिपोर्टलाई पनि मैले बेस बनाएको थिएँ। दरबार हत्याकाण्डमा सिआइएको खेल छ। अब त्यो सिआइएको खेल रको खेल यी यो कस्तो भनेपछि कल्पना गरेर मात्रै दाबी गर्ने कुराहरू भए, तथ्य त हामीसँग छैन। फेरि पनि हामी इन्डियालाई विशेष रूपमा जोडेर मैले यति बेर विश्लेषण गरिसकेँ, इन्डियालाई विशेष रूपमा जोड्नुपर्ने अवस्था देखिन्छ। तर सिआइएको के थियो त यहाँ स्वार्थ भन्ने कुरो? सिआइएको स्वार्थ भनेको तपाईँको राजा महेन्द्रकै कार्यकालदेखि खम्पा विद्रोहबाट जोडेर ल्याउन सकिन्छ। खम्पा विद्रोह अमेरिकाको विशेष स्वार्थै थियो। विशेष स्वार्थलाई असफल गराउनको निम्ति महेन्द्रले के के गर्नुभयो त्यो बेला भन्ने कुरा हामीले देखेकै कुरा हो। नेपाललाई अन्तर्राष्ट्रिय जगतमा चिनाउनको निम्ति महेन्द्रले के गर्नुभयो, त्यसबाट भारत कति चिडायो। भारतका उत्तरतिर चेकपोस्टहरू राखिएका थिए, ती चेकपोस्टहरू राजा महेन्द्रले हटाउनुभयो, त्यसबाट भारत कति चिडायो होला, भारतीय शासकहरू कति चिडाए
फेरि हजुरले एउटा यो पनि शङ्का गर्नुभयो, विवेक शाह जो तत्कालीन सचिव थिए दरबारका होइन, पछि उनी चाहिँ कार्टर सेन्टरको नेपाल प्रमुख भएर काम गरे भन्ने कुराले पनि अब त्यो आक्षेप नलगाउँ, तर कहीँ न कहीँ अब अमेरिकाको स्वार्थलाई जोडेर आशंकासम्म गर्न सक्ने तमात त त्यो पनि रह्यो नि त होइन?
हो। अब अहिले आउँदाखेरि तपाईँको के भनेपछि विभिन्न दरबारसँग नजिक भएका पात्रहरूले एउटा अनौठो कुरो के गर्छन् भन्नुहुन्छ भनेपछि दिपेन्द्रको चरित्र यस्तो बनाइदिन खोजेका छन्, लेखेर बोलेर धेरैजनाको नाम लिन सकिन्छ उनीहरूको, यस्तो बनाइदिन खोजेका छन् कि अहिले ज्ञानेन्द्र र पारसका विरोधीहरूले जसरी पारसको चरित्र स्थापित गरिरहेछन् नि, त्यस्तै चरित्र हिजो दिपेन्द्रको थियो भन्ने रूपमा स्थापित गर्न खोजिरहेछन्। हेर्नुहोस्, तर गजबको कुरो के छ भन्नुहुन्छ भनेदेखि अहिले पारसलाई बदनाम गर्न खोज्नेहरूले हिजो दिपेन्द्र यही पारसकै जस्तो चरित्र थियो पनि भनिरहेछन्। फेरि गजबको कुरो यो लाग्छ मलाई, के पारस त जीवित छँदैखेरि उनका चरित्रहरू अलिकति शङ्कास्पद देखिएका छन्, उनको छवि त राम्रो छैन नि। जुनसुकै गतिविधिहरूलाई हामी विश्लेषण गऱ्यौँ भने पारसको छवि राम्रो त देखिन्न। हरेक घटनाहरू भएका छन् पारसका नामबाट, एउटा कलाकारै मारिएको घटना छ, उनले के थियो
धेरै छ। फेरि मान्छेले जस्तो सेनाको त्यत्रो सुरक्षा घेरा, बटालियन सारा, अब दरबारको सुरक्षा कस्तो होला, त्यो बिचमा बाहिरबाट मान्छे गएर मुकुन्डो लगाएर 5जना दिपेन्द्र, यता हेरो दिपेन्द्र उता हेरो दिपेन्द्र हुने कुरा कि त अब सेनाकै संलग्नता हुनु पर्यो, नभए त त्यो कुरा गर्ने कुरा त फेरि व्यवहारिक आँखाले हेर्दा त सम्भव कुरा देखिँदैन नि सर।
होइन, बाहिरबाट हो, डेफिनेटली होइन।
कसरी हेर्ने त यो कुरालाई?
यदि
प्रधान सेनापति प्रज्वल शमशेर थिए त्यो बेलामा,
दिपेन्द्रले नै गोली चलाएको छ भने पनि उसको हातमा तिनवटा गन भिरेको भनेर भनिन्छ, उसले भट्टटटटटर हान्यो भनिन्छ, नसाले लट्ठ थियो पनि भनिन्छ।
लेखेकै छ त्यहाँ भट्टटट भन्ने त शब्दै लेखेको छ प्रतिवेदन, छानबिन समितिको प्रतिवेदनमा
कतैबाट पनि दिपेन्द्रलाई शङ्का गर्न सकिँदैन। अब तर यिनी जतिसुकै विश्लेषण गरे पनि अहिले तत्कालको अवस्थामा के त अब के गर्ने मुख्य पाटो त्यो
छ त। अब अनुसन्धान गर्ने बाटो कहीँ कतै छ त?
होइन। अझ किन धम्काउने त, कि मिलेर काम गर, कि राम्रो डेलिभरी दिएर जाऊ। दरबारलाई धम्काएर मात्रै त भएन नि त, पूर्व राजा ज्ञानेन्द्रलाई धम्काएर मात्रै भएन नि त। नारायणहिटी दरबार अहिले तिमीहरूको कब्जामा छ, नारायणहिटीमा हजारौँ लासहरू गाडिएका छन् भन्ने कुरा त आइराखेको कुरो हो, त्यो नौ।
सर हजुरको आशय चाहिँ मैले बुझ्दाखेरि बाहिरबाट मान्छे गए, तपाईँले अलिकति आशंका गर्नुभयो सधैँभरि सोल्टी होटलबाट खाना ल्याउँथ्यो, त्यो दिन एभरेस्ट होटलबाट ल्याएको छ, किन एउटा शङ्का तपाईँको एभरेस्ट होटलबाट कतै खाना लिएर जाने मान्छेहरूले नै त्यो रूपमा गएर मुकुन्डो समेत लिएर गएर उनीहरूले पो घातक प्रहार गरे कि दिपेन्द्र बनेर मुकुन्डो प्रयोग गरेर भन्ने अर्को कुरा गर्नुभयो। र तपाईँको कुरा चाहिँ हेर्दा दिपेन्द्रले भने पनि दिपेन्द्रको मुकुन्डो धारी बाहिर अरू कसैले हत्या गरेको हो भन्ने बुझाइ तपाईँको देखियो। मैले यसरी बुझेँ होइन त सर यो कुरालाई?
एकदम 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 एकदमै बिल्कुल
र अब छ त यसमा अनुसन्धान गर्न सक्ने यो पोइन्टमा पुगेको छ। यहाँबाट अहिले पनि खोजी गऱ्यो भने किनभने धेरै प्रमाणहरू त नष्ट भइसके, तर खालि अब एउटा रहस्यमय होला होला भने एउटा एउटा बुझाइराख सकिन्छ, अहिले पनि ठाउँ छ,
भएको छैनन्। धेरै प्रश्नहरू छन्, धेरै प्रश्नहरू छन् अहिले पनि उब्जिने। किन भनेपछि त्यहाँ होइन, समाधान त प्रयास गर्नु पर्यो नि त।
प्रश्न त छ, समाधान छ कि छैन भने छानबिन गऱ्यो भने पत्ता लाग्न सक्ने आधार छ कि छैन।
सबभन्दा पहिले दरबारभित्रबाट बग्ने टुकुचा खोलामा गाडी कहाँबाट पुग्यो, यो एउटा बालेन शाहले त देखाइदियो नि त एउटा प्रमाण। त्यो दरबारभित्रको गाडी हो त्यो, त्यो गाडी कसरी टुकुचाभित्र पुग्यो, कहाँबाट बग्यो त्यो टुकुचाभित्र, टक्क गरेर बसिया छ गाडी। अनुसन्धान गर्नु पर्दैन, खोजीको विषय होइन यो। यत्रो रहस्यमय प्रमाण भेटिँदा पनि यसलाई किन लुकाइयो, किन गुमनाम राखियो यसलाई, किन अनुसन्धानको दायरामा राखिएन? त्यसले गर्दा यिनी राजनीतिक दलका नेताहरूले आफ्नो अकर्मण्यता प्रदर्शन गर्ने बाहेक केही पनि गरिरहेको छैनन्। हेर्नु,
त्यस गम्भीर रूपमा अनुसन्धान गर्ने हो भने अहिले पनि दरबार हत्याकाण्डको सत्य तथ्य बाहिर आउन सक्ने सम्भावना चाहिँ तपाईँ देख्नुहुन्छ।
देख्छु म देख्छु।
हेर्नुहोस् न, अब त्यही बेलाका प्रधान सेनापति प्रज्वल शमशेर कहाँ छन् अहिले? नेपालमा बस्दैनन् उनी, अमेरिकातिर कता गएर बसेका छन्।
हौ हो,
विवेक शाहको तपाईँले कुरा गर्नुभयो, उनी कार्टर सेन्टरको नेपाल प्रमुख भएर बसे, त्यसपछि उनका गतिविधिहरू के के छन्, अरू मान्छेहरू को को छन्, कहाँ कहाँ छन् होइन। एकचोटि गम्भीर रूपमा अब गोरखै शमशेर एउटा हुन सक्लान्, के होलान्, कसो होलान् होइन, यसरी हेर्ने हो भने अहिले पनि इमान्दार प्रयास गर्ने हो भने हो। तर खालि अहिले चाहिँ तर्साउनलाई मात्र हतियारको खोलिदिउँ, गरिदिउँ, हानिदिउँ तँलाई भन्ने मात्रै कुरा छ।
बस बस बस।
र अब यो सधैँ रहस्यकै रूपमा हुन्छ। अनि हामी वर्षमा एकचोटि जेठ 19 गते कुराकानी गरिरहन्छौँ, यही हो नि त होला।
अब तपाईँको दासढुङ्गा हत्याकाण्ड जेठ 3 गते भएको हो। अब तपाईँको दासढुङ्गा हत्याकाण्डको असली प्रमाण थियो अमर लामा। अमर लामालाई एकजना हवलदारको जिम्मा लगाइदिया भएपछि बयान सबै आउँथ्यो। वास्तविक रूपमा मदन भण्डारीको हत्या कसरी भएको हो, कसरी खसालिएको थियो गाडी, मारेर उनीहरूलाई मारेर गाडी खसालिएको थियो कि जीवितै खसालिएको थियो कि, त्यो सबै कुरो आउँथ्यो एकजना हवलदारको जिम्मा लगाइदिएको भए। तर उसलाई लखेटी लखेटी गर्न मारे दुष्टहरूले। किन मारे? त्यसलाई मारेर त्यो प्रमाण मेटाएर के फाइदा थियो? त्यो जति बेलासम्म त्यो जीवित थियो त्यति बेलासम्म माधव कुमार नेपाल, केपी शर्मा ओली, विद्यादेवी भण्डारी के गर्नुभयो उहाँहरूले? किन अनुसन्धान गर्नु भएन? सक्रियतापूर्वक अनुसन्धान गर्नुपर्ने हो नि त्यो विषयमा त। गर्नु भित्र आफ्नै पार्टीको नेता मारिएको घटनामा त उहाँहरू तै चुप मै चुप हुनुहुन्छ भनेपछि अब नारायणहिटी दरबारभित्र राजा र राजपरिवारका सदस्यहरू मारिए, जुन राजा र राजपरिवारका सदस्यहरूलाई कम्युनिस्ट नेताहरूले त मार्नै चाहन्थे, सकेसम्म त मार्नै चाहन्थे उनीहरूले। अब काङ्ग्रेसको
जस हटाउन चाहन्थे, अरू कसले मारिदियो किन गर्यो भन्छन् नि। 2058 साल जेठ 19 गतेको त्यो घटना नै नेपालमा गणतन्त्र प्राप्तिको प्रस्थान बिन्दु हो, अलि महत्त्वपूर्ण ढङ्गले भन्ने कुरा त गर्छन् नि त।
हो हो
त्यो कम्युनिस्टहरूले नमारे पनि गणतन्त्र ल्याउनको लागि त त्यो त एउटा ठुलो आधारशिला भयो।
एकदम
भगवान् भन्ने राजालाई भोलिपल्टदेखि हत्यारा भन्न पाइयो नि, ढलेन राज संस्था ढल्ने कारण त त्यही हो नि एउटा त।
बिल्कुल बिल्कुल एकदमै। तपाईँको उयो भारतबाट चन्द्रशेखर आएर त्यो चाक्सीबारी गणेशमानजीको अथवा हाम्रो प्रकाशमान सिंहजी अहिले निवास, त्यहाँनिर बृहत सम्मेलन भएको थियो कि 46 सालमा त्यहाँ सम्मेलन भएको थियो।
हो,
त्यहाँ चन्द्रशेखरले भाषण गरे, सम्झिन्छु मैले, कोही भी आदमी भगवान बन्ने का दुस्साहस ना करे भनेर तत्कालीन अवस्थामा राजा वीरेन्द्रलाई खबरदारी गर्थे। त्यो बेला परर ताली पिटेका थिए त्यहाँ नेपाली काङ्ग्रेसको कार्यक्रममा उपस्थित भएका सबै, म पनि थिएँ त्यहाँ, मैले पनि ताली पिटेँ मजाले, मजै लाग्यो। किनभने हामी राजालाई गाली गर्न सक्दैनथ्यौँ। राजाबाट राजतन्त्रबाट अथवा त्यो बेलाको पञ्चायती तन्त्रबाट निकै पीडित थियौँ हामी पनि, लखेटिएका थियौँ, जेल खाएका थियौँ, नेल खाएका थियौँ, कुटाइ खाएका थियौँ, हरेक यातना भोगेका थियौँ।
अर्काले बोलिदियो ताली ठोकिहालियो।
वाक स्वतन्त्रता थिएन, लेखकीय स्वतन्त्रता थिएन, दलीय स्वतन्त्रता थिएन, सबै थिएन। त्यसकारण त्यति बेला राजा विरुद्धमा कोही बोलिदिएपछि ताली पिट्न मजा आउँथ्यो। आफैलाई पनि राजा विरुद्धमा लेख्न मन लाग्थ्यो तर लेख्न सकिन्न थियो। पञ्चायत विरुद्धमा लेख्न मन लाग्थ्यो, लेख्न सकिँदैन थियो। दलहरूको पक्षमा लेख्न मन लाग्थ्यो, प्रतिबन्धितको प्र भन्ने शब्द घुसाएर प्रतिबन्धित नेपाली काङ्ग्रेस प्र नेकपा, प्र नेका भनेर लेखिन्थ्यो समाचार लेख्दा पनि। ती ती गतिविधिहरूले गर्दाखेरि राजाप्रति हामीलाई पनि उकुस मुकुस छटपटाहट त थियो। तर अहिलेका यी निकममा पथभ्रष्ट राजनीतिक दलका नेताहरू गणतन्त्र आइसक्दा पनि अझै पनि पथभ्रष्ट बनिरहेका छन्, केही गर्न सकिरहेका छैनन्। नारायणहिटी दरबारकाण्ड, दासढुङ्गा हत्याकाण्ड, यी सबै चिज त चट्ट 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 गरेर छानबिन समिति बनाइदिने, अलि निष्पक्ष खालको, अलि शक्तिशाली, अलि राम्रो तरिकाले अनुसन्धान गरून्, यो विषयको उजागर गरून्, खालि थर्काउने आफूले गर्न। अहिले पूर्व राजा ज्ञानेन्द्रले सडकमा गएर अथवा आफ्नो अभिनन्दन हुने बेलामा अभिनन्दनका कार्यक्रमहरूमा बोल्या सुन्नुहोस् त, पूर्व राजा ज्ञानेन्द्रले अहिलेका यिनी गणतन्त्रवादी राजनीतिक दलका नेताहरूलाई तिमीहरूले केही गर्न सकेनौ भन्दाखेरि जनताले तररररर ताली पिट्दाखेरि यिनलाई त लाज लाग्न पर्ने हो। डारुमा तेल तताएर त्यही तेलमा एक डारु तेलमा डुबुल्की मागेर मारेर मरे पनि हुन्छ यिनीहरू नेताहरू। धेरै ठुलो ठाउँ पनि चाहिने।
जस्तो यति भन्न पनि लोकतन्त्र आएको छ, ठिकै छ।
किन त्यो बेला पनि थियो नि, यो त पाइन्थ्यो, पञ्चायतकालमा पाइएको थियो कुरा हो। पञ्चायतकाल त गइसकेको 46 सालमा तपाईँको 46-47 पछि त दलीय पद्धति सुरु भयो नि त। दलीय पद्धति सुरु भइसकेपछि राजाको विरुद्धमा लेख्न पाइन्न थियो र।